दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर फेरि पनि म नारायण पथको यो निर्माणाधीन ड्रेन बनाएको ठाउँमा आएको छु, ड्रेन बनाउने ठाउँमा आएको छु। यसरी अहिले हाम्रो स्थानीय बासिन्दाहरू चिन्तन मननमा हुनुहुन्छ। तर यो केही चाहिँ जाम भइसकेको थियो, तर यो रोडा बारुवा ढुङ्गा बगेर आउँदाखेरि उकिएको हो, देख्न सक्नुहुन्छ। समात्ने ठाउँमा त कोही कोही ठाउँमा समातिसकेको थियो सिमेन्ट त्यो आफ्नो आरसिसीले।
यो भोलि नै पानी आएको थियो होला लगभग है।
दाजु नमस्कार। ए दाजु नमस्कार, कस्तो अहिले यो के छ, यो अहिले पछिल्लो अवस्था कसरी चाहिँ?
नमस्कार हजुर। अब सर प्रकृतिसँग चाहिँ अब मेयर साहबले पनि भन्नुभयो सकिँदैन कि सर, प्राकृतिक भनेको प्राकृतिक हो, भूकम्पसँग सकिन्छ। अब जापानमा त तपाईँको कति त्यस्तो आइबस्छ, तर उहाँहरूले त्यस्तै कारण त्यस्तै खालको निर्माण गर्छ। अब हामी हिजो पनि यहाँनिर त्यस्तै त्यस्तै भयो, आपत विपतै आयो भनौँ न सर।
आयो,
त्यसमा हामी अब उयो गर्नु पर्दैन सर। अब के गर्ने हामी यस्तो भयो, चिन्ता किन लिनु, चिन्ता लियो।
चिन्ता लिइराख्नु।
अब एकजना हाम्रो श्रमदाता मर्नुभयो, त्यो हामी त यस्तो प्रकृतिको नियमै हो के। अब तपाईँ हामी जिउँदो भइन्जेल मात्रै यसो गरौँ उसो गरौँ भन्ने हाम्रो एउटा आशा मात्रै हो कि, आशा, त्यो आशा हामीले जगाएको मात्रै थियौँ कि हिजो। अब हामी नाली राम्रो बनाउँ गरौँ भन्दा भन्दै अब प्रकृति एकैचोटि घाप्पै आयो, लगिदिइहाल्यो अलिअलि। अब त्योसँग पनि हामी अब यस्तो गर भनेर हाम्रो दुनियाँ उयो गर्ने होइन। अब सुर्ता फेरि गर्नुपर्छ नि सर, फेरि गर्नुपर्छ सर, म त्यही भन्नु चाहेँ।
फेरि हामी बढ्नेछौँ, हामी उठ्नेछौँ, जुट्नेछौँ। हजुरको नाम भनिदिनु।
मेरो त एमडी शेर्पा, धरान 17। हजुर हस्, thank you हजुर, thank you.
ए ल हुन्छ, हुन्छ। ल यता
हजुर
निर्माण उपभोक्ता समितिको अध्यक्षज्यू नमस्कार।
हजुर नमस्कार, हजुर नमस्कार।
मामा के हो अलिकति बिचली बनायो के हो प्रकृतिले?
यो प्रकृतिले हो पार्छ, प्रकृतिले नि पार्छ, तर हामी
सरको मिडिया साथी के पो थियो, मैले हेरिदिइरहन्छु कि
मनु पिठा, मोहन पिठा।
जुझ्नु छोड्नु हुँदैन।
मन पिठा हो
हामी जुझ्नुपर्छ है। अब आइलागे बाबा कोसँग लड्ने भनेपछि यससँग लड्नु पर्दो रहेछ है। तर हामीले लड्दा पनि बुद्धि पुऱ्याउनु पर्ने छ है। अब हाम्रो अलिकति दिमाग नपुगे जस्तो लाग्यो, किनभने अब मैले हिजो एकजना साथीले भन्यो कि मामा मामा पर खरेमा त यत्रो छ त, यहाँ माथिबाट ओइरेछ खरेको पानी भन्यो है।
पुऱ्याउनु,
तपाईँले कुरा राख्दा हुन्छ नि, राख्नु नि मेरो साथसँग भन्यो। ठ्याक्कै मेरो साथले भेटिहाल्यो है। अनि मेरो साहब नमस्कार, मेरो साहब यो नानीले भनेको खरेतिर अलिक कम छ अरे, यो माथि यो आउने चाहिँ कटाउनु पर्छ हो मेरो साहब, यो माथि गणेशमान चोकबाट आउने पनि डिभाइड गरौँ, कटाउँ, यो बनाउने जालसम्म, अनि उता पनि कटाउँ, अनि चाहिँ हाम्रो काम सफल हुन्छ।
पानी अलिकति कटाउनै पर्छ माथिबाट। त्यो
नभएदेखि त यस्तै पार्छ हेर्नु, यो त अझ आयो भने त यो भन्दा ठुलो क्षति बनाउँछ होइन, त्यो हामीले बुद्धि पुऱ्याएन भने। अनि के अरे बुढापाकाले उखान भन्छ नि, अर्सी भनेको घरतीको नि सुन्नु है भन्छ नि है। अब म जस्तो सानो मान्छेको कुरा मेरो साहबले बुझिदियो र सुनिदियो भने त राम्रो कुरो हो नि त। अनि मैले मेरो साहब बोल्नु भएन है, यसो हेर्नु मात्रै भयो बोल्नु भएन, उत्तर मैले पाइनँ है।
पानी चाहिँ कटाउनुपर्छ,
अनि अह मेरो साहब त बोल्नु भएन भने फेरि ठ्याक्कै समीर भेटायो है, समीरजी यो नानीले यसो यसो भन्यो, मेरो साहबलाई भनौँ न हामीले के अरे माथि पानी डिभाइड गरौँ अनि हाम्रो काम सफल हुन्छ भनौँ न समीरजी भन्यो। समीरजी पनि फ्यास्स हाँस्नु मात्रै भयो है, मलाई उत्तर दिएन। अनि त्यहाँबाट फेरि अहो समीरजी पनि हाँस्नु मात्रै भयो भने फेरि यसो हेरेको त कुन्दन भाइलाई भेटायो है। हो कुन्दनजी होइन यहाँ यस्तो यस्तो कुरा सुनेँ मैले, लु यो कुरालाई समाधान गरौँ न तपाईँ हामी सबै मिलेर, मेयर साहबलाई पनि भने मैले, समीरजीलाई पनि भने, अहिले तपाईँलाई पनि भन्दैछु, लु यो माथि रोक्नुपर्छ उँधो आउने पानी चाहिँ त अलिक दिनको लागि है, तत्कालको लागि, यो बनाउनु ड्रेन बनाउनु ज्यालसम्मको लागि। अब उताबाट विवाद आयो, जनताबाट विवाद आयो, हाम्रोतिर कहाँ पानी यता सबै लाग्यो भन्यो भने होइन, तपाईँहरूले देख्नु भएकै छ त नारायण टोलको डिप त्यो अस्ति क्षति पुरा पार्यो, त्यसैको लागि यहाँनिर हामीले यसो गरेको अलिक दिनको लागि मात्रै हो। अलिक दिनमा फेरि त्यो ड्रेन बनिसकेपछि कुन्दै सोचिहाल्छु नि, त्यो बाँडफाँड गरिहाल्छु नि भनेर मेरो साहबले भन्यो भने त जनताले मान्छ नि त। यो काम नगरी हामीले हुँदैन, यो काम गरेन भने नि मेरो साहबले यसरी त्यो माथि त्यो पानी रोकेन भने हामीले गरेको नगरेको एउटै हुन्छ, योभन्दा ठुलो क्षति पार्छ। हेर्नु यहाँनिर झस्किएर कति भयो, यस्तो पार्छ है हजुर भन्छु म चाहिँ हो कि। अब म त सानो मान्छे, मेरो साहबलाई अलिकति चोट पऱ्यो भने म माफी चाहन्छु है, मेरो भनाइ चाहिँ यही हो, म राखिसकेको छु मेरो साहबलाई होइन। म चाहिँ यस्तो लाग्छ अब साथीहरूलाई कस्तो आफूभन्दा आफ्नो आफ्नो बुझाइ हुन्छ होइन, आफ्नो आफ्नो सोचाइ हुन्छ, तर मेरो सोचाइले चाहिँ यो देखेँ, किनभने हामी फेरि गरौँला अरे है काम। अब प्रकृति भनेको कति बेला आउँछ नआउँछ थाहा हुँदैन, फेरि यस्तै पारिदियो भने त अनि हामीले गरेर नगरे कति हिजो कति कति लाखको क्षति भयो हाम्रो, सिमन्टी बलुवा होइन गिट्टी हो कि, अनि कत्रो क्षति भयो। यो क्षतिबाट बच्नको लागि मैले चाहिँ त्यो भनेको हो। त्यो सदाको लागि होइन, त्यो माथि डिभाइड गर्नु, त्यो थुन्नु, थुनेर थुनेर अर्कोतिर लाउनु, त्यो हो, त्यसो भनेको हो।
यहाँ बनिसकेपछि अनि यता ल
ल यति नै भन्नु होला हो भान्जा बाबु।
ल हुन्छ हुन्छ। ऊ नगरपालिकाको गाडी पनि आइसकेको छ।
ल हस् हुन्छ, नमस्कार हजुर, नमस्कार हजुर।
ल ल नगरपालिकाको गाडी पनि आइसकेको छ। आदरणीय दर्शकबिन देख्न सक्नुहुन्छ नगरपालिकाको गाडीहरू आइसकेको छ। यता स्थानीयवासीहरू पनि झराकझुरुक उठ्दैछन्। हाम्रो दाजु पनि आइसक्नुभयो। यस्तो छ है दर्शकबिन। अब फेरि जुट्ने छन्, पानी रहँदैछ, त्यस कारणले गर्दाखेरि यस्तो छ है। साँगु तरेर लडिन्छ है, लडिन्छ है। ल आफ्नै घरको अगाडि पुलमा हिँड्नुपर्ने भयो होइन, बाध्यता। ल जानु, ल यस्तो छ। ल यस्तो छ। यसरी हाम्रो मेहनतलाई अलिकति प्रकृतिले धक्का हानेकै हो भनेर भन्न चाहन्छु। ल यता हाम्रो साथीहरू पनि आइसक्नु भएको छ। दर्शकबिन देख्न सक्नुहुन्छ। जुट्या छन्, अब उठेका छन्, पानी रोकिसकेको छ। अब फेरि काडाङ गुडुङ गर्ने हो, झडम झडम पार्ने हो, चढीचाट पार्नुपर्छ अब होइन। यो यस्ता यस्ता युवा आइसक्नु भएको छ। हाम्रो उम्रिबुङ मिडियाका आत्मीय मेरो मित्र आइसक्नु भएको छ। हाम्रो युवा आइसकेपछि अब सकियो देशमा। के देख्नुभयो युवाजी? अलिकति क्षति पुऱ्याएको छ काम गरेको ठाउँमा।
अलिकति भन्दा पनि धेरै क्षति पुऱ्याएछ, सबै माटो भरियो।
फेरि जुट्नेछौँ, उठ्नेछौँ।
हजुर, फेरि जुट्नु हजुर।
ल यता हाम्रो दिग्गज व्यक्तिहरू हुनुहुन्छ यता है, राजेश दाजु, यता कुमार दाजु। ल कुमार दाजु नमस्कार।
नमस्कार।
आज बिहानै आउनुभयो तपाईँ।
हजुर, अब
अलिकति प्रकृतिले दुःख दियो है।
हजुर आवश्यकतै पर्यो होइन। यतिखेर साह्रो गाह्रो परेको बेलामा चाहिँ आफ्नो काम कुरो थाती राखेर भए पनि मैले बिसाएर आएको छु।
आफ्नो आजको दिनभरिको काम माया मार्नुभयो।
हजुर, आज एक दिनको लागि चाहिँ बिसाएर भए पनि यतिखेर साथ सहयोगको लागि चाहिँ
भनेपछि ती सामाजिक सञ्जालमा देखिएका त्यो दृश्यहरूले तपाईँलाई पनि छुयो, मन छुयो।
छु। तपाईँकै च्यानलबाट, तपाईँकै उयसबाट पनि मैले कति कुराहरू देखेको थिएँ होइन, अनि अन्य अन्य मिडियाबाट पनि देखेको थिएँ। हिजोको यहाँको जुन यो खोला उक्लेको थियो, त्यसले भएर अब यहाँ कति फेरि अस्ति भइसकेको कामलाई पनि अलिकति सफा गर्नुपर्ने कति कुराहरू देखिएको छ। अझै झन् काम बढेको हुनाले श्रमदाताहरू पनि अलिक ज्यादै आवश्यकता देखेको हुनाले म चाहिँ आइसकेँ, अरू आउँदैछन् होला। र घरमा बसेर हेरिराख्नु हुने जति पनि धराने साथीभाइहरू नजिक हुनुहुन्छ, तपाईँहरूले पनि आज एक दिन चाहिँ आफ्नो काम कुरोलाई थाती राखेर यो अन्यको लागि होइन, आफ्नै गाउँठाउँ आफ्नै उयसको लागि हो।
विपदको घडीमा।
तपाईँहरू पनि उपस्थिति भएर हातमा हात र साथमा साथको लागि चाहिँ म तपाईँहरूलाई पनि अनुरोध गर्न चाहेँ।
ल हुन्छ दाजु।
हस्, धन्यवाद।
राजेश दाजु नमस्कार।
नमस्कार।
कुटुक्कै मार पारौँ मन होइन दाजु?
कस्तो भयो भने त्यसका बाजे हेर्दै मन रोएर विपत्ता भइसक्यो। दुःख गरेको एकैछिनमा झ्यापझुप नै थियो।
यो किन यस्तो साह्रो बग्दो रहेछ नि नारायण पथमा त?
यो तपाईँको चाहिँ माथि जिरो पोइन्टदेखिको छ अरे अनि के जिरो पोइन्टदेखिको पानी आउँछ अरे।
भनेपछि अब पानी करिब करिब रोकिनु आँटेको छ। अब हामी फेरि जुट्नेछौँ।
फेरि मेयर साहबले बिहानै हाल्नु भएको थियो होइन, म त माथि पनि बिहानै गएर ए मलाई चाहिँ राति पानी आएकोले उँभो केही असर गर्यो कि भनेर गएको, कतै ढोका पनि खोलेको छैन, तलबाट छिरेर सबै घुमेको, तर उँभो चाहिँ खासै ठुलो क्षति रहेनछ।
श्रम संस्कृति पार्क पुगेर आउनुभयो? छैन। छैन।
अनि खुसी भएर झरेको। अनि फेरि यहाँ स्टार्ट हेर्छु त आज कटाङ कुटुङ बनाउनुपर्छ भन्यो। अनि म त बिहानै लान आएको होइन रहेछ, फेरि घर जानु पऱ्यो, खाना त खानु पऱ्यो होइन।
खाना खाएर आउने।
र त हिजो यहाँ लाइभ हेर्दै थियौँ। हिजो फेरि हामी 11 बजीसम्म चाहिँ यहाँ गऱ्यौँ नि त। अनि 11 बजीसम्म गरेपछि ठिक्क मेरो बाइक पनि त्यहीँ थियो, ठ्याक्क चढ्यो भने कता भन्नु मेयर साहब मलामी भने म पनि आउनु ल भने आएर यहाँ गर्नु पऱ्यो भनेको, फेरि यहाँ ठ्याक्क आइपुग्नु पनि आयो पानी। लाइभ हेर्छु त ए यहाँ त दुई तिनजना झन्डै बगाए पनि होइन र त।
मेयर साहबै पछारिनु भयो नि।
अनि फेरि लाइभ गर्ने चाहिँ उहाँ नै हुनुहुन्छ क्या, ल हेर्नुहोस् यहाँ चाहिँ जोसिएको छ नि श्रमदाताहरू बसेर हेरिरहेको अब होस् है भनेर फेरि बेलुका त्यहाँ सुध्याइ पनि थियो क्या, त्यहाँ अलमल भयो। अनि यता चाहिँ म निक्लिनु पाइनँ, आउनु पऱ्यो भन्दा भन्दा पानी आयो, पानी रोकेपछि उता सुदीतिर गइयो अनि छिर्यो। अनि आज बिहान यहाँको भन्दा मलाई चाहिँ उँभोको पिर लाग्यो, यहाँको त देखेकै होइन। त्यो ट्याङ्की निशानैको ट्याङ्की लग्यो भने चाहिँ अर्कोतिर भनेको त, तर केही असर गरेको रहेछ माथितिर।
खतम पार्छ। मासतिर केही असर छैन।
कोही गएकै थिएन, म फर्किँदा पनि कोही गएकै थिएन, गेटै खुलेको थिएन, म त छिरेर गएको। अनि घरमा आएर यसो हेर्छु फेरि आज पटाङ पुटुङ पारेर गर्नुपर्छ भन्नुभएको थियो, अन्त बिहान
पानी नभएको भए त पटक पटक हुन्थ्यो नै। अहिले अब पानी पनि सिमसिम परि नै रहेको छ।
अनि त्यही त। अनि त्यसकारण म त अनि फेरि त्यो के अरे हेर्ने बित्तिकै फेरि यस्तो हो कि जुन हाम्रो त्यो बिसन भाइको मलामी जाने कुरोमा चाहिँ हिजैदेखि मलाई कहिले कहिले भनेको भने अनि म पनि हिजो त्यहाँ पुगिनँ, आज त्यहाँ बुझ्नु गएको, नानीको टिकट कन्फर्म भएको छैन अरे, कन्फर्म भएपछि आज कन्फर्म भयो भने बेलुकातिर आइपुग्छ होला काठमाडौँ होइन, पानी आएन भने आइपुग्छ, भोलि चाहिँ कन्फर्म हुन्छ है दाजु भनेको त्यहाँ घरमा।
ए
अनि त्यताबाट छिरेको त यहाँ कोही पनि हुनुहुन्न रहेछ। त्यस्तो भयो। तर हामी नाथे जुझ्नेछौँ, जुट्नेछौँ, जति दुःख दिन्छ
जुट्नेछौँ।
नाथे यस्ता काम भन्दै होइन।
होइन, जति दुःख दिन्छ हामी झन् बढी भएर चाहिँ काम गर्छौँ। अब हामी सबैसित के अरे विपक्षसित पनि हामी टेर्दैनौँ, प्राकृतिकसित पनि हामी टेर्दैनौँ। टेर्दैनौँ भन्दा अब प्राकृतिकलाई जित्ने कुरो छैन, जति दुःख दिए पनि हामी सामना चाहिँ गर्छौँ, सामना गर्छौँ।
सामना गर्छौँ, सामना गर्छौँ,
यस्तो छ है, डराउने वाला छैन।
डराउनेवाला छैन। ल ल ल ल यता यता हाम्रो काका हिँडिराख्नु भएको छ।
हस् लु, धन्यवाद।
के छ काका श्री?
हजुर ठिकै छ।
पानी प्रकृतिले दुःख दिइरहेछ।
हो त्यही हो, त्यस्तै हुन्छ, किनभने प्रकृतिसँग कोही जुधेर सकिँदैन, अन्त काम गर्दै जानुपर्छ, उसलाई पनि हामीले जित्दै जानुपर्छ, के हो सामना गर्दै जानुपर्छ।
कहिले काहीँ सकिँदैन, सामना गर्नुपर्छ। ल यसरी हाम्रो नगर प्रहरी सरहरू पनि आइसक्नु भएको छ, कता कता घुमिराख्नु भएको छ। Inspector sir good morning.
हजुर नमस्कार सर।
आज कता कताबाट विपदको घडीमा कता कताबाट फोन आइरहेछ हजुरलाई?
अहिले खोलाहरू साइडपट्टिबाट हामी त्यसको लागि पनि अहिले निस्किरहेका छौँ।
कुदिराख्नु भएको छ तपाईँहरू होइन?
अहिले त्यतातिर कता कता के भइरहेको छ भनेर त्यसको लागि पनि हामी गएको छौँ। त्यस्तो फोन यता यस्तो भएको छ भनेर चाहिँ आएको छैन मलाई चाहिँ।
आएको छैन त आफै जहाँ के अरे सम्भावित इलाकामा तपाईँहरू घुमिराख्नु भएको छ।
हजुर आफै नै। हजुर हजुर सर।
आज के छ त मेयर साहबको चाहिँ निर्देशन के छ हजुरलाई? आज यो बाढी आएको छ, पर विपद।
होइन, हिजो पनि अब यत्रो काम भइरहेको ठाउँमा अब एक्कासी एकैछिनको पानीले यत्रो क्षति गरिदियो, काम गर्न पनि दिएन। मेयर साहबहरू बेलुकासम्म नै यहाँनिर लागिराख्नु भएको थियो। अब आजको लागि चाहिँ कता के गर्ने के के काम छ भनेर मेयर साहबले मलाई भन्नुभएको छैन। अब सायद म कतै केही छ भने भन्नुहुन्छ होला उहाँले, त्यसपछि हामी त्यता लाग्छौँ सर।
ए हुन्छ सर, हस् हस्।
हस् हस्, thank you हजुर।
ल यता हाम्रो स्थानीय मामा माइजूहरू लागिराख्नु भएको छ, जुटिराख्नु भएको छ।
आज यो मौसम रह्यो भने हुन्छ भन्नुभएको छ।
माइजू नमस्कार, के छ?
नमस्कार।
अलिकति दुःख दियो प्रकृतिले होइन?
ठिकै छ त। त्यत्रो मेहनत कहाँ गयो है, गिटी बल्ल कहाँ पुऱ्यायो
सामना गर्नुपर्छ, उसले पनि गर्छ, हामी पनि गर्नुपर्छ होइन?
अब के। हजुर, हार खानु भएन।
हार खानु भएन, अझ जुट्नुपर्छ, उठ्नुपर्छ।
हजुर, अनि पानी पनि
अलिकति यो त अनि हजुरहरूको त खोल्लै आउँदो रहेछ त उर्लेर।
अनि पर खरेको यतै आउने, फुस्रेभरिको यहीँ आउने। अस्ति त रातो माटो पुरा भित्र यहाँदेखि पल्लोसम्म ड्याममा, अब भित्रको पानी निस्किनु दिँदैन यहाँको पानीले, अनि उताको पानी आउनु नआएपछि त भित्र त हिलो हिलो 2 दिन सफा गर्नु लाग्यो। खै के हो
भनेपछि अझ अब उठ्नेछौँ, अलिअलि पानी रला जस्तो छ होइन?
खै बाबु, अब जुट्नुपर्छ उठ्नुपर्छ, के गर्नु त, लाने लगिहाल्यो, प्रकृतिको then हो होइन। अब हार खाएर भएन, यति लाथालिङ्गै छोड्नु पनि भएन।
जुझ्ने हो।
अस्ति नै गर्नुपर्ने हो क्या यो काम, ढिलो भयो नि त, बर्खा त मध्य बर्खा भइसक्यो।
मध्य बर्खा भइसक्यो, अलिकति अलिकति विवाद पनि आयो होइन?
के त्यही विवादले गर्दा त यस्तो भयो त।
विवाद नभएको भए यो यतिखेर भइसक्छ नि।
नोक्सान त हामी सबैलाई नै भयो नि त होइन। यत्रो क्षति भयो दिनभरि, हिजो बिचरा कहाँ कहाँकोहरू आएर यत्रो खट्नुभयो, खटेर गऱ्यो गऱ्यो कहाँ त्यो मेहनत पनि कहाँ गयो, सामान त्यत्रो लगिदियो, लाफालिङ्गै बनायो नि।
कोही कोही मान्छेले त हाँस पनि उठ्यो होला, स्याबास पनि गर्यो होला।
त्यो त अब कति खुसी, त्यही त खुसी भयो नि।
उहाँलाई यो सम्पत्तिको उ छैन, उहाँ के अरे त ठुलो कि म ठुलो, तँलाई म उछिन्नु पाए हुन्थ्यो भन्ने
भनेपछि त बाढीमा बगिन्जेल मेयर चाहिँ लछार पछार भइन्जेल खटिराख्नु भएको थियो नि, त्यसलाई चाहिँ कसरी निहाल्नु भयो तपाईँ माइजूले?
हो नि त। होइन म त अब हेरिनँ, भन्दै हुनुहुन्थ्यो। अब बिचरा अब हामी सबैको लागि त गर्नुभएको छ नि त होइन, उहाँको लागि मात्रै गर्नुभएको त होइन नि त।
होइन,
उहाँ नै त्यस्तो बिहानदेखि एका बिहानै आएर बेलुकैसम्म त्यस्तो गरेर जुट्नुभयो, गर्नुभयो, सबैको लागि गर्नुभएको छ। उहाँको पछि पछि हामी पनि लाग्यौँ होइन, गर्नुभयो बिचरा पानीले एकै बनाइदियो, एकै छाक बनाइदियो।
एकै छाक बनाइदियो।
त्यस्तो हुन्छ भनेर के थाहा होइन।
अब फेरि उठ्नेछौँ। माइजू हजुरको नाम?
मेरो चन्द्रकुमारी राई।
चन्द्रकुमारी दाई। हुन्छ माइजू, हस्।
हस्, बोल्नु जान्दिनँ।
ल यसरी छौँ है हामी, फेरि उठ्नेवालामा छौँ, जुट्नेवालामा छौँ। आदरणीय दर्शकबिन, अब करिब करिब पानी रहिसकेको अवस्था छ। अब फेरि उठ्नेछौँ। ल ल दर्शकबिन, तपाईँहरूलाई फेरि जानकारी गराएँ, फेरि पनि तपाईँहरूसँग उपस्थित हुने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद, शुभ दिन, शुभ रहोस्। नागेन्द्र सर नमस्कार।
नमस्कार।
आज पनि सुताइदिएन।
सुताइ भन्दा पनि अब अलिकति अब सुत्नु त सुत्यो नि, अब त्यति सुतेर उठेर नै आएको। सुताइदिएन भन्दा पनि अब सुतेन भने त कामै गर्नु नि सकिँदैन।
सुतेर आयो।
आफ्नो टाइममा सुत्ने हो। म बढी सुत्ने भनेको तपाईँको 4-5 घन्टा मात्रै
हिजो त्यो खोलासँगको युद्धलाई स्मरण गर्न सक्नुहुन्छ?
सकिन्छ नि सर, कस्तो नसकिने, प्रत्यक्ष देखेपछि सकिहालिन्छ नि। प्रत्यक्ष देखेपछि सकिहालिन्छ नि, नदेख्यो।
निकै ज्यानको बाजी थाप्नुभयो तपाईँहरूले।
त्यो पहिला चाहिँ
तिन चारजना झनै बराडो नि ख्यालख्याले खोलाले।
पहिला सुरुमा चाहिँ अब हामीले त वास्तवमा भन्नुपर्दा पहिला अब यहाँनिर यस्तो खोल, यहाँको जनताको यो जुन वासीहरू हुनुहुन्छ नि वर दुई यो नारायणपट ड्रेनको, उहाँले त गुनासो त पोखेको त देखेको मिडियामा, यस्तो हुन्छ, भल आउँछ, बाढी आउँछ, हामीलाई यस्तो यस्तो समस्या छ, हामीलाई चाहिँ अध्यक्षले धरानको मेयरले चाहिँ चासै दिएन भनेको त सुनेको। अब हिँड्नु त हामी पनि यो तल यही बाटो हिँडेको हो यो होइन, यो तेर्सो बाटो हिँडिरहन्छौँ। तर हिँड्दै गर्दाखेरि तपाईँको हामी चाहिँ पानी रहेपछि हिँड्थ्यौँ क्या, त्यो पानी रहेपछि हिँड्दाखेरि चाहिँ नि यस्तो यसको महसुस नहुने।
महसुस नहुने।
अनि अहिले चाहिँ हिजो जब देखियो, तर त्यसले चाहिँ हाम्रो लागि चाहिँ निकै ठुलो देखेको थिएँ, तर त्यो चाहिँ यहाँको स्थानीयवासीले भनेको ठुलो होइन अरे, त्यो चाहिँ 4 भागको 1 भाग अरे भन्ने कुरा सुने। भनेपछि एक भागले त त्यत्रो बगाउँदो रहेछ, अनि अझ चारै भाग आयो भन्दा कति के के हुन्छ होला होइन। त्यसले गर्दाखेरि हिजोको दृश्य हेर्दाखेरि काली लाग्दो, माया लाग्दो हेर्दाखेरि अब मनै भक्कानिने।
भक्कानिने
अब प्रायः यहाँ सबै हेर्दाखेरि अब सबैको आँखामा आँसु रातो देखिरहेको थियो, सबै थियो सबै।
सबै रोइरहेको थिए श्रमदाता, बाढी र पानीले।
अब हामीलाई पनि नराम्रो त लागेको थियो, अनि त्यस्तो भइरहेको थियो। अब हेर्दाखेरि सबैको माया लाग्दो थियो नि, के गर्नु अब सबै मायाले काया थाम्दैन। अब भइताको सबैभन्दा ठुलो कुरो खुसीको कुरो चाहिँ जुन बिहान हामीले गरेको काम चाहिँ एकदमै राम्रो भएको रहेछ, यस राम्रै गरेछ, त्यसलाई चाहिँ थिचोल्न सकेन, त्यसले चाहिँ थिचोल्न सकेन। त्यसैले गर्दाखेरि त्यो माथिको त हाम्रो साधारण यो त्यही पनि हामीले यो सबैसँग सल्लाह गरेर यो जुन अहिले यता देखाइदिन्छ यो जालीहरू निकालिहाल्नुपर्छ, भरे फेरि राति पानी आयो भने तपाईँको असर गर्छ, यसरी नै भत्किन्छ भनेर यहाँ देखाइदिन्छ, यसरी नै हुन्छ, भोलि हामीलाई गाह्रो हुन्छ भनेर हाम्रो सल्लाह अनुसार नै निकालेको हो सबै। यो कतिवटा छ यहाँ? 4टा।
केही नलाग्ने भयो।
दैवसँग लाग्दैन केही पनि। मान्छेसँग भए त यति बेला झगडा गरेर हामी के के गरिसक्छौँ नि, अब के गर्नु? अदालतमा होइन, हिँडे ठटाएर त्यसको हड्डी सड्डी नरम पारेर सक्थ्यो। अब यो दैवसँग के लाग्छ के अरे? यो नरमै पार्थ्यो मान्छेको चाहिँ हो पनि त, तर यो दैवसँग केही लाग्दैन।
हड्डी नरनै पार्ने।
यो
र पनि सामना गर्नेछ श्रमदाताले।
त्यसको त अब गर्नै पर्छ के अरे, यो त विकल्पै छैन, विकल्प छैन, यो त सामना गर्नै पर्छ। हर्लिक्स खानु हुँदैन, हर्लिक्स खानुपर्छ किनेर, अनि मात्रै तागत आउँछ कि। यो
भनेपछि यहाँ त सानो सानो सर्दु खोलै बग्ने रहेछ त बुवा, होइन?
अरे बाबा सानो सर्दु खोला होइन, कोसी नै बन्छ यो त, कतिले थाहा पाएको थिएन होला, यो भनिराखेको थियो यहाँ यसरी आउँछ बाटो, यो दुईपट्टिको पर्छ क्या, नगरपालिकाको र यो खाडो लाइनको झ्याप्पै आउँछ कि, अनि यहाँ त कोसी नै हुन्छ।
उहाँ खरे खोलामा पानी नै गएन अरे भन्छ नि हिजो।
होइन त्यो भने पानी नै हिजो त्योपट्टि पर्दै परेन, पानी नै यता मात्रै पऱ्यो कि, पानी पराएको नि मेरै त्यस्तो पऱ्यो क्या।
त्यसले गर्दाखेरि त्यो उतापट्टि गएन भने पानी। मैले कतिलाई सोधेँ यो तरहरदेखि उँधोपट्टि पानी पनि त्यति बेला गएन छ क्या। तपाईँहरूको त्यो तरहर जाने मान्छेलाई कति गयो पानी भने उँधो त त्यति पानी आएन, पानी भेट्यो हामी नारायण चोक आएपछि मात्रै यता अलिकति पानी परेको भेट्यो भनेर कतिवटाले पनि कुरा गर्यो क्या त्यसरी। अनि यो पानीको मेर हुन्छ, त्यस्तै हो। अब यसलाई
यो नगरपालिका एरियामा यस्तै बगर्छ रोड।
यस्तै हो, ठिकै छ। अब यो दैवको सामने केही लाग्दैन, यसलाई सामना गर्नै पर्छ, अब नगरी हुँदैन, जुट्नुपर्छ, यो त अनिवार्य जुट्नुपर्छ, यो त छोड्नु हुँदैन, यो त छोड्ने त कुरै हुँदैन नि।
अब जुट्छौँ हामी फेरि।
एक यो नाथे अब केही पनि छैन, यो त साधारण कुरो हो, यो केही ठुलो कुरो होइन, यो हुँदै जान्छ, गर्नुपर्छ। अब
कतिपय रमाउने मान्छे पनि भयो होला।
होइन रमाउने त त्यो रमाउनु त्यो ठाउँमा रमाउनु, हेर्नुहोस् काजी, जतिकै रमाए पनि केही हुनेवाला छैन, आखिरी हुने त यहीँकै हो नि त। नि तपाईँ हामी हिँड्ने ठाउँ बन्ने हो, तपाईँ हाम्रै नाला बन्ने हो भने रमाएर के गर्नु त? रमाएर केही पनि हुँदैन, रमाउने कुरो होइन यसमा त। अब कहाँ काम गर्दाखेरि नाला बनाउँदाखेरि बिग्रियो भने एक पक्ष रिसाउने एक पक्ष रमाउने हो त, त्यो सबैको हो नि त। अनि त्यो बेकुफ मात्रै, त्यो एकदम त्यो के भन्नु त्यस्ता खालको मात्रै हो त्यो रमाउने त। नभए रमाइन होला, म यो पनि भन्छु के अरे, त्यसरी रमाइन होला, कोही पनि दुःखै गर्यो होला, मनमा दुःखै लगायो होला, पक्कै पनि जे भए नि जसो भए नि गरेको थियो यसो गरिदियो भन्ने त दुःख मनमा मान्यो होला, रमाउने पक्ष त म देखेन, रमाइन होला भन्छु के अरे म कोही पनि।
कतिपय मान्छे अब घरैमा बसेर इन्जिनियर ओभरसियर बन्ने हुन्छ, यस्तो गरेको भए त्यस्तो गरेको भए भन्ने गर्छन् के बुवा, त्यस्तोलाई चाहिँ के छ त?
होइन त्यो त के गर्ने, त्यो फाल्तु बोल्ने त छोडिदिनुहोस् न, त्यो केही पनि छोडिदिनु हुँदैन। त्यो त बोलिरहन्छ के अरे, म अब ऊ त्यहाँ पर बस्छु र राम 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 त्यो नाथे यसो गरेको भए हुन्थ्यो, बगाइ पठायो, म पनि भन्छु नि, त्यो भनेर हुँदैन।
उसो
गर्नेलाई कहाँसम्म छ, गर्नेलाई पो थाहा छ त, त्यो भन्नेलाई केही पनि छैन, भन्नेलाई त भनिदिनु छ, केही जे पनि भन्छ, भन्नेको पछाडि लाग्नु हुँदैन,
भन्नेले जे पनि भन्छ, तर आफ्नो यहाँ छोड्नु भएन काम।
छोड्नु भएन।
आज बगाउला भोलि बगाउला होइन, के छ र?
एक दिन पकाउँछ, दुई दिन पकाउँछ, त्यस्तै हो। अलिकति के हो भने त्यो दुःखलाई अब म्यानेज डबल गरिदियो, त्यति हो। आज हुने काम आज अब माथि पुग्थ्यो भने आज तिनै अल्मल्यो, अब त्यति मात्रै हो फरक, अरू केही पनि छैन। यसमा उ गर्ने होइन, कसैले रमाउने कुरो पनि आउँदैन। तर म भन्छु कोही पनि रमाइन होला, यो बगायो भनेर खुसी चाहिँ कोही पनि भएन होला, मनमा जति भयो भने 50% त दुःखै मान्यो होला उनीहरूले पनि। सला जे भए नि फलानाले गरेथ्यो, हाम्रो सामुन्ने देखाएको थियो, यो बगायो भनेर आधी मन त दुःख के अरे खुसी माने होला, तर आधी मन त हाम्रो पनि भोलि घर बगाउँछ या बाटो बिगार्छ, यो नगर्दै नबगाइदिए भए त हुन्थ्यो भन्ने त उसले नै मनमा महसुस गर्यो होला। त्यो त मान्छे हो, भात खाने चिज जात हो, त्यो जानवर होइन कि त्यो सम्झ्यो, उसले पनि सम्झ्यो।
होला होला।
जे भए नि यसमा चाहिँ म रमाए मात्रै होला चाहिँ भन्दिनँ के।
हजुरको नाम भनिदिनु न।
मेरो नाम भीमबहादुर गुरुङ हो।
भीमबहादुर ल हस्
हजुर हस्, धन्यवाद काजी। अब यस्तै हो, ठिकै छ, यसलाई अरू खानु।
ल।